फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज तपाईलाई पुष्पराज, नीलम, ओप्पल, गोमेद, लसुने, गमरुबीको बारेमा जानकारी दिनेछु। पुरा भिडियो हेरिदिनु होला। धन्यवाद। नमस्ते, के छ खबर? आरामै हुनुहुन्छ होला? तपाईलाई स्वागत छ हाम्रो एमएस पञ्चधातु नेपालमा। हामी राशिहरूको पत्थरहरू, तपाईलाई पञ्चधातुको औँठीहरू, सिग्रीहरू, बालाहरू प्रायः जस्तो हामीहरूले अनलाइन बेच्ने गर्छौँ, जुन प्रायः जस्तो नेपालमा अहिले एकदमै डिमान्ड एकदमै राम्रो हुन्छ। अब राशिको त नर्मली वर्ल्ड वाइज हो, कुनै पनि देशमा कुनै पनि व्यक्तिले लगाउने गर्दछन्। त्यही माथि हिन्दू धर्मको व्यक्तिहरूले प्रायः जस्तो धेरै लगाउने गर्छन् राशिको पत्थरहरू। हामीले तपाईँको सामु डिस्प्ले गरेका छौँ पुष्पराज, यो ओटोगन ओभल सेपमा छ। यसमा दुईटा सेप छन्, सेप चाहिँ सानो ठुलो छ। तपाईँले यो चाहिँ नर्मल पुष्पराज हो, कुनै पनि पसलमा, कुनै पनि जेम्स स्टोरमा अभाइलेबल हुन्छ। यसमा हामीहरूले तपाईँलाई डिस्प्लेमा चाहिँ कुन बार लगाउने, कुन राशि भएको व्यक्तिले लगाउँदा राम्रो हुन्छ, कुन ग्रह भएको व्यक्ति लगाउँदा लाभदायक हुन्छ। राशिको पत्थर चाहिँ लगाउनुपर्छ, लाभदायकै हुन्छ। तपाईँले यो चाहिँ धेरै कस्टली पनि छैन यो पुष्पराज। यो पुष्पराज नर्मली सबैले लगाउँदा हुन्छ, मैले, तपाईँले, लेडिज, जेन्ट्स जसले पनि लगाउँदा हुन्छ। यो चाहिँ एकदम हार्डमा गनिने भनेको पुष्पराज हो। प्रायः जस्तो सेलिब्रिटीहरूले, सिङ्गरहरूले, नेताहरूले प्रायः जस्तोको हातमा हुन्छ यो पुष्पराजहरू। तपाईँले हेरिराख्नुभयो होला। महँगो पनि, धेरै महँगो पनि हुन्छ। यो चाहिँ मिडियम खाले हो, तर पुष्पराज हो। पुष्पराज लगाउँदाखेरि तपाईँले कुनै पनि पुष्पराज कुनै पनि राशिको लगाउँदाखेरि, अब हामी नेक्स्ट राशिको कुरा गर्नेछौँ। यो ओप्पल हो। ओप्पलमा तपाईँको हामीले सेम भिडियो दुईवटा हालेछौँ। यो चाहिँ तपाईँको हिराको लागि हो। तपाईँको यसको उपरत्न चाहिँ ओप्पल लगाउने गर्छन्। यो पनि तपाईँको मिडियम खाले हो। यो चाहिँ नर्मल तपाईँले सबै पसलमा पाउनुहुन्छ, अभाइलेबलै हुन्छ यो सुन पसलहरूमा अनि जेम्स पसलमा। यो खासै महँगो हुँदैन, यो उपरत्न हुन्छ। यस्तो चाहिँ जो तपाईँको हेर्नुभयो नि, कुनै स्टोनमा यस्तो जिरिङ परे जस्तो छ, धेरै जिरिङ भएपछि स्टोनहरू औँठीहरू बनाउँदाखेरि चाहिँ टुट्ने गर्छ क्या। त्यसैले चाहिँ त्यस्तो चाहिँ स्टोन कहिले पनि नलिनु होला। किन्दाखेरि पनि एकदम विचार गर्नु होला, जिरिङ नपरेको स्टारहरू भएको चाहिँ किन्नुपर्छ। स्टारहरू भएको अलि महँगो नै हुन्छ। यसमा चाहिँ लाइट स्टार छ, हेर्नुभयो होला, हल्का स्टार चाहिँ देखिन्छ, खासै स्टार चाहिँ यसमा छैन। त्यसैले चाहिँ यसमा पनि हामीले लगाउने बार, कुन ग्रहको व्यक्ति लगाउने अनि कतिखेर लगाउने, कुन औँलामा लगाउने, सबै कुराहरू हामीले जानकारी दिएछौँ डिस्प्लेमा। यो चाहिँ उपरत्न हो हिराको। हिरा अफोर्ड नगर्न सक्ने मान्छेले या अब हिरा नलगाउन सक्ने मान्छेले ओप्पल लगाउने गर्छन् प्रायः जस्तो। तपाईँले कुनै पनि राशिको पत्थर लगाउनुहुन्छ, आफ्नो नजदिक ज्योतिष हुनुहुन्छ, उहाँको सल्लाह अनुसार लगाउनु होला, झनै राम्रो हुन्छ राशिको पत्थरहरू। अब हामी नेक्स्ट तपाईँको लागि देखाउँदैछौँ मोती। मोती छ। यसमा चाहिँ हामीले दुईटा क्वालिटीको मोती छ, एउटा चाहिँ डुप्लिकेट, एउटा चाहिँ ओरिजिनल। डुप्लिकेटमा पनि दुई तिन थरीको छ। राशिमा प्रायः जस्तो युज हुने भनेको प्वाल नभएको मोती युज हुन्छ। मैले पहिला पनि भनेको छु तपाईँलाई, प्वाल नभएको राशिको पत्थर किन्दाखेरि कुनै पनि दागी नभएको, नटुटेको चाहिँ किन्नुहोला, तपाईँले लाभदायक हुन्छ। अनि टुटेको, झिरिङ परेको चाहिँ काम लाग्दैन, कुनै पनि त्यो चाहिँ काम लाग्दैन। यो चाहिँ यसमा चाहिँ दुईवटा छ। यो प्वाल नपरेको चाहिँ ओरिजिनल हो। तपाईँले बजारमा नर्मली 1000, 2000, 1500 पाउनुहुन्छ। यो हामीले डिस्प्ले गरेको साइजहरूमा। अनि योभन्दा ठुलो खाले या जापानिज मोतीहरू चाहिँ यिनीहरूभन्दा अलिकता हाई हुन्छ। यो भनेको तपाईँको खेती गरेको मोती हो, जुन हामीले अब अरू खेतीहरू गर्छौँ, सब्जीको खेती, धान खेती, पशुपन्छी पाले चाहिँ यो पनि चाहिँ पालेको, त्यसैले चाहिँ खासै महँगो हुँदैन यो चाहिँ। तपाईँले अब यसमा पनि कुन ग्रह लगाउने, कुन ग्रहको भएको व्यक्ति लगाउने, कस्तो कुन बार लगाउने भन्ने कुराहरू सबै जानकारी दिएछ। तपाईँले हामीलाई फेसबुक पेजमा, फेसबुकमा, इन्स्टाग्राम सबैमा कुनै पनि फलो गर्न सक्नुहुन्छ। नेक्स्ट छ तपाईँको लागि यो चाहिँ हामीले गमरुबी हो, गमरुबी डिस्प्ले गरेका छौँ। यसमा पनि तपाईँको हेर्नुभयो होला, दुईटा डिजाइन छ, एउटा ओपलमा छ अनि तपाईँको एउटा चाहिँ अटोगनमा छ।
गम रुबी भनेको एकदम डार्क हुन्छ, थिकनेस हुन्छ अनि एकदमै राम्रो हुन्छ। यो पनि कलर नजाने सबै कुराहरू हुन्छ, तर यो चाहिँ गम रुबी हो, रुबी चाहिँ होइन। यो गम रुबी मतलब एकदम डार्क भएको कारणले गम रुबी भन्ने गरिन्छ। यसमा पनि तपाईँको हामीले स्क्रिनमा दिएछौँ कुन व्यक्तिले लगाउने, कुन बार लगाउने, कुन ग्रह भएको मान्छे लगाउने, सबै कुराहरू। तपाईँले हामीलाई अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। नेपालभरि नै हामीले डेलिभरी दिने गर्छौँ। तपाईँले नेपालभन्दा बाहिर पनि मगाउन सक्नुहुन्छ, हामीले त्यहाँ पनि डेलिभरी गर्ने गर्छौँ। प्रायः जस्तो हामीले नेपालमा मात्रै गर्छौँ, बाहिर चाहिँ अलिकता कुरियर चार्ज बढी लाग्ने कारणले नेपालमा गर्छौँ। नेपाल बाहिरबाट पैसा पनि अलिक पठाउन गाह्रो हुन्छ। अनि अब नेक्स्ट आउँदैछ तपाईँको लागि पन्ना, ग्रिन पन्ना। यो चाहिँ तपाईँको लाइट हो, एउटा चाहिँ पोटा छ र एउटा कटिङ छ। यसमा पनि हामीले कुन व्यक्ति लगाउने, कुन राशि लगाउने अनि कस्तो खाले पन्ना। यो चाहिँ मिडियम खाले हो, यो त्यति साह्रो महँगो हुँदैन। यो तपाईँको 2100-2200 मा बजारमा अभाइलेबल हुन्छ। यो तपाईँको पिस हेर्नुभयो होला। तपाईँले कुनै पनि पत्थर मगाउनुहुन्छ, कुनै पनि पत्थरमा दागी नभएको मगाउनु होला। अनि अब तपाईँको डिस्कलर नहुने पत्थरहरू, अब कहिलेकाहीँ बाइचान्स डिस्कलर हुँदैन भनेर डुप्लिकेट पनि दिने गर्छ। त्यसैले किनबेच गर्दाखेरि एकदमै विचार गर्नुहोला, अनलाइन मगाउँदाखेरि पनि एकदमै विचार गर्नुहोला। अब तपाईँको लागि नेक्स्ट छ चाहिँ ओपल हो। ओपल हो, मैले अघि तपाईँलाई भनेको थिएँ। अनि योभन्दा जो अगाडिको भिडियो थियो, जो मैले तपाईँलाई भनेको थिएँ नि उपरत्न भनेको हिराको उपरत्न ओपल हो भनेर। यसमा कुन व्यक्तिले लगाउने, कुन ग्रह भएको मान्छे लगाउने, कुन औँलामा लगाउने भन्ने कुराहरू हामीले डिस्प्लेमा दिएका छौँ सबै कुराहरू। तपाईँले यो पनि हामीलाई अनलाइन अर्डर गर्न सक्नुहुन्छ, एकदमै सस्तो हुन्छ, धेरै महँगो हुँदैन। हामीले पञ्चधातुको औँठीहरू तयार पारिदिन्छौँ। तपाईँले त्यसको लागि चाहिँ हाम्रो डिस्क्रिप्सनमा ऊ हुन्छ, फेसबुक लिङ्क छ, तपाईँ फेसबुक पेज छ, त्यसमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो अर्डर गर्दाखेरि मोबाइल नम्बर, नाम, तपाईँको एड्रेस, औँठीको साइज चाहिँ सबै कुरा पठाउनु पर्ने हुन्छ। औँठीको साइज मेन हुन्छ। औँठीको साइज तपाईँले पठाउनु भएन भने सानो ठुलो हुनसक्छ। अब हामीले यति अब 2100 2200 को पत्थर हालेर औँठी बनाएर भोलि तपाईँलाई साइज मिलेन भनेपछि पछि चाहिँ प्रब्लम हुन्छ क्या। साइज फेरि साइज बढाउँदाखेरि या यो पत्थर झिकेर फेरि राख्दाखेरि फुट्ने सम्भावना बढी हुन्छ। पञ्चधातु एकदम हार्ड भएको कारणले तपाईँले चाहिँ फिक्स चाहिँ साइज अब तपाईँले कहाँबाट नाप्ने भन्दाखेरि गोल्ड सपमा गएर नाप्दा अति नै लाभदायक हुन्छ, त्यसमा राम्रो हुन्छ। नेक्स्ट छ तपाईँको लागि हो, यो हो निलम। निलम चाहिँ तपाईँको सबैमा हुन्छ। यो पनि नर्मली ओभल पोटा खाले हुन्छ। यो चाहिँ इन्डियन निलम हो, यो पनि महँगो हुँदैन, तपाईँको नर्मली हो। यो चाहिँ केही नभए पनि 1-1.5 वर्षसम्म चाहिँ कलर चाहिँ जाँदैन, 1-1.5 वर्षपछि चाहिँ कलरको चाहिँ कुनै ग्यारेन्टी हुँदैन। यो त्यति नै सस्तो खाले निलम हो। हामीसँग महँगो पनि छ, तर यो चाहिँ अहिले हामीले यसमा चाहिँ नर्मली हालेका छौँ। जुन यो चाहिँ हामीले नर्मली अलरेडी यो बनाएको पनि हुन्छ। अब कसैले चाहिँ मलाई हाई क्वालिटीको चाहियो भनेपछि हामीहरूले चाहिँ हाई क्वालिटीको पनि राखिदिन्छौँ। यसमा पनि तपाईँलाई हामीले डिस्प्ले गरेका छौँ। मैले अघि पनि भने तपाईँलाई कि कुनै पनि तपाईँले राशिको किन्नुहुन्छ भनेपछि तपाईँको नजदिक ज्योतिषलाई सल्लाह लिएर किन्दा अति नै लाभदायक हुन्छ। किनभने चाहिँ उहाँले करेक्ट भन्नुहुन्छ कति वेटको लगाउने, तपाईँले कति टाइममा लगाउने, कति समयको लागि लगाउने, सबै कुराहरू उहाँले जानकारी दिनुहुन्छ। हामीलाई चाहिँ त्यति धेरै जानकारी हुँदैन, हामीलाई सिर्फ यो राशिले यो पत्थर लगाउनुपर्छ भन्ने मात्रै जानकारी हुन्छ। यसमा हामीले कति वेटको लगाउनुपर्छ तपाईँले त्यो चाहिँ खासै जानकारी हुँदैन। तपाईँले आफ्नो चिनो देखाउनु भयो भने उहाँले चाहिँ तपाईँको वेट हेरेर पनि भन्न सक्नुहुन्छ कि यति वजनको तपाईँ लगाउँदा राम्रो हुन्छ भनेर। नेक्स्ट छ तपाईँको गोमेद। गोमेद चाहिँ तपाईँको कुनै पनि राशिमा आउँदैन, यो चाहिँ ग्रहको हो। प्रायः जस्तो स्टोन लगाउने तपाईँको ग्रह अनुसारको हो, राशि अनुसार भन्दा पनि। अब तपाईँले हेर्नुभयो होला धेरै जस्तो एउटै स्टोन हुन्छ दुईवटा राशिको एउटै हुन्छ। जस्तै कि अब निलम छ, मकर कुम्भलाई एउटै हो, तर ग्रह चाहिँ एउटा मात्रै हुन्छ कि शनि ग्रह। त्यसैले जहिले पनि तपाईँले लगाउँदाखेरि प्रायः जस्तो ग्रह अनुसार स्टोन लगाउनु पर्ने हुन्छ, राशि अनुसार भन्दा पनि। अब यो धेरै राशि अनुसार चलन चल्दै आएको कारणले मान्छे प्रायः जस्तो आफ्नो राशिको चाहिँ लगाउने गर्छन्। त्यसैले ग्रह अनुसार लगाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई कुन ग्रह लागेको छ त्यो अनुसार राम्रो हुन्छ। राशि त अब नर्मली राशि नै भइहाल्यो तपाईँले, तर विशेष दोष भनेको ग्रहको हुन्छ, जुन ग्रह शान्त गराउनलाई तपाईँले स्टोन लगाउनु पर्ने हुन्छ। तपाईँलाई कुन ग्रह अहिले चलिरहेको छ भने चाहिँ तपाईँले चिना हेरेर जानकारी दिन्छन् ज्योतिषहरूले। त्यसैले आफ्नो चिना चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँले चिनो बनाउनु भएको छ भने राम्रो छ, चिनो बनाउनुको छैन भनेपछि हामीलाई अर्डर गर्दा पनि हामीले तपाईँलाई एक हप्ताभित्र एकदम राम्रो चिनो बनाइदिनेछौँ। नेक्स्ट आउँदैछ तपाईँको लसुने। यो पनि कुनै राशि अनुसारको होइन, यो पनि ग्रह, सिर्फ यो दुईटा स्टोन हो, लसुने र गोमेद, जुन तपाईँको राशिमा गनिँदैन, ग्रह अनुसार गनिन्छ। जुन ज्योतिषलाई भन्नुभयो भने उहाँले तपाईँलाई ग्रह हेरेर तपाईँले यो ग्रह छ कि छैन भनेर। यिनीहरू भनेको स्टोनमा सबैभन्दा सस्तो खाले आउँछ, यसो महँगो पनि हुन्छ तर प्रायः जस्तो यसमा सस्तो नै बिक्छ। अनि अब तपाईँको गोमेदभन्दा पनि लसुनेको चाहिँ नर्मल हुन्छ, खासै हुँदैन। तलतिर चाहिँ कटिङ नभएको फुस्रो टाइपको हुन्छ, माथितिर चिल्लो बनाएको हुन्छ। यसो हेर्नुभयो यो कस्तो यो तपाईँको यो पनि हामीले इन्डियन सामान देखाएको हो। अहिले जति हामीले यसमा स्टोन देखायौँ सबै इन्डियनै हो, कुनै हाई क्वालिटीको छैन। यसमा अब क्वालिटीमा कस्तो, इन्डियनमा पनि कुनै गाढा कलर कुनै फिका कलर हुने गर्छ धेरै जस्तोले। तपाईँले यसमा जुन कलर मनपर्छ त्यही कलर हामीलाई अर्डर गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ, त्यसमा फोटोहरू हुन्छ। युट्युबमा प्रायः जस्तो फोटो हुँदैन, भिडियो नै गर्ने गर्छौँ हामीहरूले। त्यसैले फेसबुक पेजमा जानुभयो भने त्यसमा डिटेलीमा हुने गर्छ। धन्यवाद, तपाईँले यति बेरसम्म हाम्रो भिडियो हेरिदिनु भयो। आशा छ तपाईँलाई लाभदायक भयो होला यो भिडियो।
छुटेको राशिहरू हामी नेक्स्ट भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ।
अरू कुनै गुनासो छ भने चाहिँ हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।
धन्यवाद।